साथीहरू, हामी चाहिँ घरमा छौँ यति बेला। अनि बाहिर चाहिँ बिहानैदेखि पानी परिरहेको छ। अब सबै खाले कामहरू गरिसकेपछि यहाँनिर हामी सबै चाहिँ बसेर खाना खान लागेको। आमा हुनुहुन्छ यहाँ, अनि उता बहिनी, अनि यता छामा हुनुहुन्छ, माइल छामा, बाबा पसलमा हुनुहुन्छ, अरू अरू बाहिर बाहिर हुनुहुन्छ। हामी भएको जति चाहिँ यति नै हो है। बाहिर पानी परेको छ, चिसो चिसो भएको मौसममा थोरै सुकुती साग आलु तरकारी अनि त्यसपछि गएर भात खाँदै गरेको अवस्था हेर्दै गरौँ है अरू साथीहरू। ल हामीले चाहिँ यहाँ चाहिँ मस्त बाहिर पानी परेको कारणले अब खानासाना खायौँ। अब हात चाहिँ मजाले धुनुपर्छ, आनन्दले खाएको अवस्था है। के गर्ने के के नगर्ने भन्ने विषयमा चाहिँ गहिरो चाहिँ छलफल चलिरहेको छ। पानी परिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ अब भैँसीहरूलाई चिसो भइरहेको छ, बाख्रालाई अब खाना घाँस पनि खासै काटेको छैन होला। तिनीहरू चाहिँ आज गोठमा जे जे छ सुकेको घुरेन भन्ने हुन्छ, तिनीहरू मकैको डाँठ कोदोको नलहरू खाएर बस्ने हुन्छ होला है। मेरो हालत चाहिँ यस्तो छ, सर्लक्क लाएर यहाँनिर पानी परेको कारणले अनि प्लान्ट अन्त्य अन्त्य जानुपर्ने र गरौँला भन्ने थियो। पानी परेपछि केही गर्न सकिएन, राम्रोसँग मुख पनि धोइएको छैन गाइज है। यस्तै छ गाउँघरमा, चिसो पनि छ अनि पानी परेसँगै हिउँ पनि पर्ला पर्ला जस्तो गरिरहेको हामी चाहिँ देख्न सक्छौँ यहाँनिर। यस्तो है चलन साथीहरू गाइज। बिहानैदेखि नै यसरी पानी परिरहेको अवस्था हो। यहाँनिर चाहिँ अब खै पानी पर्न पनि सक्छ, कसरी हिउँ पर्न पनि सक्छ, हेरौँ। अहिलेसम्म यति बेला भर्खर चाहिँ जम्मा 12 जस्तो बजेको छ। यहाँ चाहिँ पानी आएको थियो अनि त्यही अवसरमा समयको सदुपयोग यो बेसारलाई काटेर पनि यसरी राखिएको छ। भित्र चाहिँ अब खाना खाइसकेपछि बहिनीले बदार्दै अनि आमाले चाहिँ त्यहाँ रक्सी पार्नको लागि आगो फुक्न लाग्यो आमा। ल र मिठो रक्सी खानुपर्छ है आज गाइज। ल है गाइज, म चाहिँ अब यहाँ भएका युवाहरू त छैनन्, बुढाहरू को को छन्, बुढाहरूसँग हल्का यहाँको कुराकानी, रमाइलो कुराकानी गर्ने चाहिँ वातावरण मिलाउनको लागि तिनीहरूको घरतिर जाँदैछु। के के भन्छन् हेरौँला है त, के के कुरा गर्छन्, के के कुरा गर्छन् त्यतै हेरौँला। बुढाहरू यहाँ चाहिँ युवाहरू छैनन्, म मात्रै छु। ल म चाहिँ मासतिरतिर लाग्छु है, टक्क लाएर मासतिरतिर। कोही पनि यहाँ चाहिँ गाउँघरमै युवा त छँदै छैनन् अनि बुढाहरू पनि धेरै छैनन्, बुढाहरू पनि छैनन्। यसो गफगाफ गर्नुपर्छ। बुढाहरू भनेको हाम्रो निःशुल्क अनि लाइब्रेरी हो। म चाहिँ हाम्रो घर यो घरबाट पछाडिपट्टिबाट सर्लक्क लाग्दैछु त्यता मासतिरतिर है। पानी परेको छ, अब के गर्नु त साथीहरू, काम गरौँ, काम पनि छैन, उसै त जाँगर पनि छैन, घुमघाम गर्नुपर्छ अनि त्यसपछि भेटघाट गर्नुपर्छ भनेर लागेको है। पानी आएको मौसममा टाइमपास गर्दै गरेको अवस्था। त्यहाँनिर मजाको त्यो सेतो सेतोको यो फुल देख्नुहुन्छ, सेतो सेतो कलरको, त्यो चाहिँ पलमको फुल हो। यहाँनिर चाहिँ हामी केटाकेटीमा यिनै यिनै हुन्थ्यो हाम्रो खाजा चाहिँ। तल चाहिँ दाइबिटा। यो घर तलतिर मासतिर गरेर दुई भाइको घर हो। यहाँको सन्दीप चाहिँ पोखरा बस्दैछन् अनि यहाँ चाहिँ अहिले बा दाई हुनुहुन्छ, दाईसँग भेट्न जाँदैछु। त्यहाँ चाहिँ सुनिल छन् होला। अनि त्यसपछि त्यो सुनिलको छोरा त्यो चाहिँ उतातिर लाग्दैछ, त्यो चाहिँ लाउरे भइसक्यो है, लाउरे भइसक्यो। के भन्यो उनीहरू दाइ? बाजेलाई पनि लैआउने।
लैजानु पर्दैन तैँले बाजेलाई?
लग्न पर्ने बाजेलाई भन्दा बाउलाई।
बाबुलाई? ए अँ,
बाउलाई लग्नु पर्यो।
घुमेर खान पुग्छ होइन?
पुग्छ नि, त्यस्तो गरे खान पुग्छ नि।
के बुनेको दाइ तपाईँले अहिले?
यही घेरोमा यही निसाले अब सकेको छैन, तालतुल पारौँ चित्यायो बाबु।
सकियो। तित्ता चिसो पनि
हजुर, त्यो चिसो पानी चित्ता।
खान त खानुभयो
खाना खाने त होइन, सक्नुभयो भने चित्ता।
ए ल ठिक छ। के गर्ने त खोइ जाडोमा?
के गर्ने हो त काम गर्नु पनि चित्यान्छ।
काम गर्नु तित्तान्छ।
एउटा गफ नगर्नेसम्म दिन पनि नजाने होला, त्यसै भए पनि दिन नजाने होला।
अँ, गफ गर्ने साथी पनि छैनन्, न सुनिदिउँ भन्दा गफ गर्छन्, न गफ गर्छु सुनिदेऊ भन्दा मान्छन्, छैनन्,
छैनन् गफ मान्छन्। फेरि आमाले सुन्ने गफ उनको कुरा छुट्टै हुन्छ, हाम्रो कुरा छुट्टै हुन्छ।
छुट्टै हुन्छ।
त्यसो गर्दा त खत्तम
खतम भयो। गाउँभरि नै कोही पनि युवा छैनन्, सुनसान छ।
छैनन्।
अब बोलचालै बन्द हुने जस्तै के फोनमा बाहेक अथवा अनलाइनतिर बाहेक अरू चाहिँ।
बन्द मात्र थियो गफ गर्ने गजबले गफ गर्दै गर्दै गइन्थ्यो।
ल ठिक छ। अब त गाउँमै बर्बादै सकिसक्यो जस्तो नै भइसक्यो होइन?
सकिसक्यो
छैन, युवा जति नबस्ने भए।
युवा जति त नभने आगो फुक्न पाउन्थ्यो कि बाबु, यहीँ आगो फुक्नु आगो फुक्न पाए हुन्थ्यो एक मनले।
कता दाइ? ए चुल्हा आगो त नफुक्ने होला।
आगो सब यो कोसिल त आगो जो नि बाबु
हो हुन त।
हो नि, आगो भनेको आगै हो नि।
सन्दीप मामै तपाईँ घर हेर्दै हुनुहुन्छ है, तपाईँलाई हामीले देखाइरहेका छौँ।
पुरै फुके बाबु हो त।
सन्दीप मामाले हेर्दै हुनुहुन्छ भने यतातिर तपाईँको घर चाहिँ चुल्हा देखाइरहेको छु।
गाली गरेको छु बाबु, आन यहाँ यसो चट्टै चौर गएको भएन नि भन्छु, छारे छैन भने त थप्छ।
दाइले चाहिँ टक्क लाएर यहाँ चाहिँ आगो जलाउने कुरा गर्नुभयो। चिसो छ, आगो ताप्नुपर्छ, आगो चाहिँ पोसिलो चिज हो भन्ने चाहिँ कुरा चाहिँ उहाँको छ।
हजुर हजुर,
ठिक हो, आगो चाहिँ ताप्नुपर्छ।
आगो ताप्ने बाँच्थ्यो र आगो नताप्ने मरिथ्यो अरे क्या अघि पनि हो रे क्या।
ओहो,
आगो भनेको आगो जे हो क्या हाम्रो
आगोले गर्ने काम चाहिँ अरूले गर्दैन।
अरूले गर्दैन।
अग्निदेव भन्ने पनि हुने रहेछन् होइन?
हजुर हजुर, अघि थियो। आगो भनेको आगो
हामी चाहिँ साथीहरू तपाईँलाई आज यो हाम्रो गाउँमा अर्गलको यो मुनमा पानी परेको कारणले उसै चिसो छ अनि काम पनि अब गर्न सकिँदैन, भ्याइँदैन र हामी यहाँतिर अब को को छौँ हामी चाहिँ यहाँतिर बसेर यसो गफासफा गर्ने अनि आगो सागो ताप्ने, टाइम पास त गर्नु पर्यो। यस्तै यस्तै वातावरणमा जोडिरहेका छौँ, बितिरहेका छौँ। ओके ओके, हेर्दै गरौँ है साथीहरू, स्टे ट्युन, स्टे ट्युन। उहाँ दाइ चाहिँ एकदम रसिलो गफ गर्नुहुन्छ नि, उहाँको गफ सुन्नुभयो भने तपाईँहरू लत्थै पर्नुहुन्छ। सुन्दै गरौँ है, हेर्दै गरौँ। जति दुःख गरे पनि गरियो तर मरे जाने जाँदाखेरि लग्ने केही होइन भन्ने लाग्छ।
केही होइन त बाबु, लाग्छ।
कति कति सालको जन्म हो दाइ तपाईँको?
6 साले के जन्म, तर 7 साले नाइका छ बाबु।
ए जन्म पनि यहीँ भयो तपाईँहरू, यही ठाउँमै अहिलेसम्मै?
हजुर, हामी त अब भन्ने हो भने त खै गफ लाउने कुरा पनि के छ र, त्यतिखेर अरू पाइने भए पो कोरा थियो, कोराको दौरा हिँडिन्थ्यो।
त्यही पनि बल्ल बल्ल।
बल्ल बल्ल हो भनेर त्यहाँदेखि।
ल म चाहिँ यहाँ दाइसँग कुरा गर्दैछु, गफगाफ गर्दैछु। यो पानी आएको बसी बिहालो, अनि उहाँले भन्नुहुन्छ यो सिजनमा चाहिँ आकाशको पानी परेको एकदमै राम्रो, रसिलो, पोसिलो, त्यसैले आउनपर्छ भन्नुहुन्छ। हामीलाई थोरै जनजीवनमा प्रभावित परे पनि थोरै पानी चाहिँ आउनै पर्छ भन्ने चाहिँ उहाँको मनाशय छ, उहाँको जुन चाहिँ बोकेर आएको कुरा हो यो चाहिँ। अनि यहाँ चाहिँ मजाले दुःख गरेर आगो बलाउनु भएको थियो, तर माथितिर उहाँको आरन पनि छ। आरनमा पनि गएर टक्क लाएर त्यहाँको आरनको पनि गफ गर्दै अनि उहाँसँग भएका जीवन्त रहेका थोरै गफगाफहरू गर्ने प्रयास गर्नेछौँ। यहाँ चाहिँ उहाँ जस्तो दुःख गरे पनि माथि लगेर आरनमा आगो फुक्छौँ है हामी। आरनमा चाहिँ अलि उज्यालो पनि हुनेछ, चिसो पनि चिसो हुनेछ। बाहिरतिरको वातावरण चाहिँ यस्तो छ, भर्खर पानी पर्छ, भर्खरै चाहिँ खुल्ला खुल्ला जस्तो गर्छ, यस्तै यस्तै छ।
बस्छु त्यहाँ त खानुको लागि जान्छु, नभए
नभए जान्न।
हजुर आयो सिधै आयो सक्छु
ल हाम्रो घर चाहिँ त्यो है, त्यहाँबाट आएको म।
त्यति हो जिन्दगी।
भैँसीलाई घाँस हालिदिनु भयो कि होइन? भैँसीलाई घाँस हालिदिनु भयो, आनन्द छ अब।
घाँस पनि
कति छ र भैँसी?
दुईटा त, दुईटा एउटा बाख्रा।
दुई। ओइ विस्फोट होला है। ल ठिक छ। यता हो, यहाँ आराममा ठिक छ क्या, टक्क लाएर उज्यालो पनि छ, गफ गफ गर्न नि मिल्ने। यो चाहिँ आरन चाहिँ उहाँको पहिल्यैदेखिको पेसा हो। गजब
त्यहीमा हुन्छ नि बाबु।
हुन्छ।
हिजो आउनुभयो बाबु बेलुका?
हजुर हिजो आयौँ, पानी पऱ्यो, अब के गर्नु त, अब दिन त घुसत्न पऱ्यो भनेर दाइसँग गफ गर्न नपाएको धेरै भएको थियो।
होइन, म त साँझमा बाइक चलाएको त्यतिखेर आउनुभयो क्या होला।
त्यो दिउँसोतिर
केमा दाइ?
पुरै बुढो भएर
एउटा सुनेको थियो कि दाइ, तपाईँले यतापट्टि भैँसी दुहुन लगाएको बिहान बिरालो कराखरै गरेको, नातिनी सुनिता थियो, काहीँ मासतिर पल्तिर कतै घरतिर थियो होला। अब भैँसी दुहुँदा चाहिँ छोड्न पनि मिलेन। ओ सुनिता, यो बिरालो तलन फाल्दा त करान्न हो नि भनेको साँच्चै हो? साँच्चै रिस उठेर हो के हो?
होला भने त्यो त
साँच्चै रिस उठ्थ्यो। भैँसी दुहुने बेला बिरालो म्याउ त म्याउ गराएछ होइन।
हुन सक्छ त्यो त। हो कि
रमाइलो र साला यस्तै यस्तै हो भन्ने पनि थियो।
के अनि मेरो गान त धेरै कुरा गर्छ नि।
यस्तै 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 त हुँदै थियो नि रे।
अरू ठाउँमा परेको, चारखोलामा पनि परिरहेको छ।
अस्ति एकचोटि पऱ्यो त हो, माथि धुरी धुरीमा, तल तल असिना हो।
धुरी धुरी पऱ्यो, धुरी धुरी हल्का।
यतातिर असिना आइरहेको थियो अनि सोरसोर आइरहेको थियो। उताबाट चाहिँ थामीमा पनि हल्का हिउँ आयो, घुम्तीमा आयो।
अब हिउँ आन पायो त भने के
आन्छ आन्छ नआत्तिनु, भरे भोलि त परि हिँड्नै पर्छ।
हिउँ आयो भने पछाडि चाहिँ बुट्टाहरूलाई चाहिँ त्यो एकदम ऊ हुन्छ नि, किराहरू मलहरू।
किराकिरी मर्छन्, बुट्टामा लागेको किराकिरी मर्छन्।
हिउँ चाहिँ जोस पर्ला जस्तो चाहिँ वातावरण देखिएछ अहिले होइन।
पर्दैन, पर्छ।
नपरे पनि पर्छ कि भन्ने आश त देखाइदियो।
यत्तिको मिठो अब रस्ती त आयो भने।
हो रात पऱ्यो हिउँ पर्छ भन्ने झोझोमा बेच्छन् राति गाँठे।
खरेलले के के भन्नु होला, खरेलले देखाइदिनु होला नि, खरेलले पनि बाइक लाग्यो भने।
ल ल ल।
ल साथीहरू, हामी चाहिँ एकदम दिउँसैदेखि बसेको, अहिले चाहिँ दाइसँग नि मिठो गफ गरियो अनि बसाइ पनि राम्रै भयो, मकै सकै खाइयो यताउता अनि मजाकै गफ गरियो। बाहिर वातावरण चाहिँ उही छ, पानी पर्न लागेको छ। अब साँझ पर्न आँटेको कारणले अब साँझ पख चाहिँ मौसम चिसो हुँदै गर्दा हिउँ पो पर्छ कि भन्ने चाहिँ हामीलाई आश लागेको छ। पर्न सक्छ साथीहरू, वेट गर्दै गर्नुहोस्, स्टे ट्युन। अनि त्यो हिउँ पऱ्यो भने तपाईँहरूलाई हामी सर ड्रोन सहितदेखि दुनियाँ कुराहरू देखाउँछौँ है त, होइन दाइ? त्यही देखाउँला होइन, हाम्रो अर्को मुनबाट त के देखाउन सकिन्छ र। ल दाइको फेरि हाँसै मिठो, फेरि एकचोटि हान्नु दाइ। अनि मिठो छ नि उहाँको आज। कहाँको मिठो नि रे। हाम्रो असारे भिडियोमा हेर्नु भएको थियो नि, असारे के हो दाइ भनेको, कहाँको असारे त मिठो नि रे। ल स्टे ट्युन है गाइज, स्टे ट्युन। माथितिर त्यस्तो अवस्थाको वातावरण हेऱ्यो, दाइसँग गफ गर्दै अनि घरमा प्रवेश गर्दाखेरि यस्तो छ है अवस्था चाहिँ टक्क। अनि यतातिर हेर्दा के छ बेल्ली ए यस्तो हुन्छ नि घरमा फेरि टक्क लाएर त्यहाँ देखिरहनु भएको छ, टक्क बनिरहेछ। के छ, के गर्नु छ?
पानी पऱ्यो मोबाइलमा। अनि त्यो
आफ्नो बोल्ने ढङ्ग छैन, अझ पानी पऱ्यो मोबाइलमा रे।
यो जुत्ता पखाल्ने।
ओइ ओइ ओइ। बुढापाकाले भन्छन् यो बादल चाहिँ खोलाबाट माथितिर आकाशतिर उडिरह्यो भने त्यसले चाहिँ पानी लिएर गएको रे, अनि बल्ल पानी पर्नेछ अरे। मलाई भित्र आउँदाखेरि बाहिरबाट हिलो आउँछ, फोहोर हुन्छ भनेर चप्पल पखाउन लागेको। चप्पल पकाइसकेपछि यतातिर भित्र हेर्दाखेरि केही मै पार्न लागेको जस्तो लाग्छ है आमाले। ए बहिनीले हो, बहिनीले मै पार्न लागेको। ओ त्यस्तो प्लास्टिक सलास्टिक लगाएर कहिले हो त पार्न लागेको? भर्खरै हो, मैले पारिदिउँ, ल्याउ म पारिदिन्छु। यहाँबाट धेरै भएको चाहिँ थोरै यहाँ निकाल्नु भएको छ, यहाँबाट निकालेर चाहिँ लौ त पनि थोरै हाल, बहिनीले दिन्छन्, म टक्क खान्छु अलिकति।
ल मन पार्न दिन्छु।
ल भयो। फिटेको दुध के अरे दही। शिव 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 यस्तो गर्ने चलन हुन्थ्यो र पहिला पहिला, आज यस्तै कस्तो हो र
हो त्यस्तै।
कि मदानी सदानी भाँचिन्छ। मैले पनि थोरै पारेँ, मेरो पनि त्यस्तै त्यस्तै पावर देखियो। अब चाहिँ यहाँ चाहिँ पतिजीले पार्दै गरेको अवस्था। दोहोऱ्याएको पार्छ। त्यस्तो। ल है साथीहरू, पहिला पहिला चाहिँ थेका थेका काठको हुन्थ्यो भने अहिले चाहिँ टेक्नोलोजीसँगै सिल्टीको आएको छ। अब के गर्नुहुन्छ साथीहरू, सबै चाहिँ हामी पैसा कमाउन बजारतिर जानु पर्यो या विदेश जानु पर्यो, यस्तै यस्तै। पानी चाहिँ बाहिर एकदमै मजाले आइरहेको छ है यति बेला पनि। साँझ परिसक्यो, पानी चाहिँ आइरहेकै छ। यतातिर यस्तै यस्तै उतारै खामा रक्सी ल निकालिसक्नुभयो। ए अँ झोलमा पो है आजकल त। रक्सी रक्सी यसरी साथीहरू है। यतातिर मै परेकै छैन अझै। यहाँ पर्न पर्न जस्तो लागेको चाहिँ लक्षण देखेको होला। चिसो पानी हालेर विचार गर्दै गरेको अवस्था। के छ, परे जस्तो छ कि कसो छ? परेको के हो?
परेको।
परेको ल पाक्क ल निकालौँ त घिउ। घिउ निकाली गरौँ है साथीहरू, स्टे ट्युन। ल यहाँ चाहिँ अब मै पनि पारिसकेको अवस्था पतिजीले है गाइज, हेर्दै गरौँ है, हेर्दै गरौँ। अब यो चाहिँ नुहाउने घिउ।
यति तल तल।
सुरुमा चाहिँ थाहै छ हामीले चाहिँ यो मदानीमा लागेकाहरू पुस्नुपर्छ, यसलाई सफा गरेको पनि मान्नुपर्छ। अब यस्तै यस्तै हो यहाँनिर। ल ट्याक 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 बनाउँदै सर्लक्क कता केमा राख्ने, यसमा राख्नुपर्छ है गाइज। यो खाएपछि त के हुन्छ भन्ने कुरा थाहा होला नि तपाईँहरूलाई होइन? नुहाउने घिउ खाएपछि के के हुन्छ, के के फाइदा मिल्छ कमेन्ट गर्नुहोस् है गाइज। पात राख्न पर्दैन। ए अनि माथि प्यात प्यात पार्ने अझ माथि यस्तो माथि उचार्दै पात राख्दै गरे मिठो हुन्छ अरे अझै।
भयो।
उता मै पारेको भिडियो चाहिँ तपाईँहरू हेरिसक्नुभयो साथीहरू, मैको घिउ झिकेर पनि खाइसक्यो। अब यहाँ चाहिँ फेरि छामाले अर्को बान चाहिँ रक्सी पार्दै हुनुहुन्छ, रक्सी पार्नको लागि जाँड चाहिँ फिट्दै हुनुहुन्छ नि छामा।
कति बेला उठ्ने हो?
अब कति बेला उठिन्छ त्यो चाहिँ थाहा भएन, अर्को वर्ष खाउँला है साथी हो। अहिले पारेको रक्सी चाहिँ तर पार्दै चाहिँ हुनुहुन्छ। ल साथीहरू, तपाईँहरू यति बेलासम्म मिस्टर खिनम्यान युट्युब च्यानलमा घरमा गरिने विविध कार्यहरू हेरिरहनु भएको छ, हेरिरहनु भयो, धेरै धेरै धन्यवाद। र अबको आजको ब्लग चाहिँ यति नै, बाँकी दिनहरूमा तपाईँहरूलाई यस्तै यस्तै ब्लगहरू देखाउने प्रयास गर्नेछौँ। अहिले भने छुटौँ, bye bye, take care, good night.